आज शनिबारको दिन नि त सुमनले मलाई, "आन्टी, आज तपाईँलाई मलाई यस्तो मिठो गहुँको आटाको खाजा खुवाउँछु होइन, मैले बनाएको खाजाले तपाईँले त औँला चाटेको चाटे गर्नुहुन्छ, प्लेट पनि चाटेर मान्नै पर्दैन पो भन्छ। के बनाउँछौ त्यस्तो" भनेर सुरुमै त त्यो 1.5 किलोभन्दा बढी पिठो मुस्न थाल्यो। मैले यस्तो राम्रोसँग मुस्छु पिठो, मैले यति राम्रो रोटी बनाउँछु, तपाईँले यस्तो होइन त्यो है, सारा नसारा खानै नमिल्ने, टोक्नै नसक्ने चुरुम चुरुम रोटी बनाउनुहुन्छ भनेर भने। ल बनाउ त नि बनाऊ, के के बनाउनु रहेछ, त्यो सुक्खा रोटी त होला नि भने, सुक्खा रोटी होइन, अरू यस्तो मिठो बनाउँछु भनेर भनौँ। बाहिर पानी पर्न लागिसक्यो, 20-25 मिनट उसले छोपेर राख्दैछ, मजाले बेल्न थाल्यो। त्यही सुक्खा रोटी त रहेछ नि भनेर भन्यो। कहाँ सुक्खा रोटी हो नि, बरु त्यहाँ पानी बसालिदिनु तेल हालेर थोरै भनेर भन्यो। अनि मैले बसालिदिएँ। नानीलाई चाहिँ मासु लिनु पठाएँ क्या आधी किलो। अनि त्यसपछि त्यसमा त उसले बेलेको रोटी भक्काभक भक्काभक हाल्न थाल्यो। के खुवाउनु रहेछ नि, मलाई चाहिँ पाइन रोटी खुवाउनु रहेछ कि भन्ठाने मैले होइन। यो चाहिँ बिग्रियो के, यो यस्तो बिग्रिएपछि अनि लक्ष्मी मातालाई दिएर मैले खाना दिएँ। लक्ष्मी माता खानुहोस्, छवटा रोटी हजुरलाई भयो भनेर मैले लक्ष्मी मातालाई दिएँ। त्यसपछि फेरि अब यो पाराले हुन्न, उसले चाउमिन बनाउन खोजेर साथीहरू, अनि मसँग यस्तो काट्ने कुरो छ नि त भनेर मैले झ्याम झ्याम उसले बेल्यो, अनि मैले चाहिँ मजाले काटिदिएँ कि साथीहरू। यसरी काटिसकेपछि त्यो अघिको नुन तेल हालेको पानीमा चाहिँ हालिदिएँ होइन। एकैछिनसम्म पकाएर यो चिसो पानीमा एकैछिन राखिदिइसकेपछि साथीहरू, यो त यति धेरै भयो कि होइन, हलीले खाने जति भयो कि। हाम्रो हुन त हामी मान्छे घर धेरै त धेरै छौँ, तर पनि मेरो नानी र बाबु होइन होमवर्क सोमवर्क गर्न छैन, भोलि पनि बिदा छ, भोलि गर्ने हो भनेर बसेको कि होमवर्क चाहिँ। अनि यता मासु पनि बोइल गरेँ मैले, त्यसपछि थोरै कर्नफ्लोर राखेर अनि त्यो मासुलाई नै पराक पुरुक पराक पुरुक गरेर फ्राई गरिदिएँ साथीहरू होइन। भोक लाग्यो भोक, त्यो ट्याब हेरिन्जेल यिनीहरूलाई भोक लाग्हुन्न, त्यो ट्याब खोजिदिने हो भने उतिखेरै भोक लाग्यो भनेर त्यो दिदीभाइ ए झगडा गरेर भर्खरै कतै काहीँ के गर्छन् कि भने जस्तो गर्छन् कि। अनि त्यो मोबाइल ट्याब केही पाउने हो भने चाहिँ फेरि घर मान्छे छन् छैनन् यताउता केही थाहा हुन्न। यो चाहिँ सोया सस हो, अनि यो सस इधर उधर हालेँ मैले। अनि त्यसपछि भोलि यति धेरै थियो कि त्यो साथीहरू हेर्नु, त्यो हेर्दाखेरि के अरे बनाउने जस्तो कि हाम्रो घर भएको सबभन्दा ठुलो कराही नै यही हो। अनि मैले त्यत्रो ठुलो कराहीमा सबै खनाएर एकछिनसम्म भुटभाट भुटभाट गर्न थालेँ कि अब पराकपुरुक त गर्नु पऱ्यो नि त होइन। अनि एकदम हेल्दी खाजा भनेर सुमनको आज आइडियाले यस्तो खाजा बनाउनु थालेको। अनि सबभन्दा पहिला चाहिँ आमालाई मासु नहालिकन बनाएर लगिदिएको थिएँ नि त। अनि आमाले खानुभयो, के के ल्याउँछ यो गाजर गुजर के के ल्याउँछ ल्याउँछ, होइन आमा यो त हेल्दी हो कि, यो त एकदम पौष्टिक आहार दिन्छ यसले त गहुँको आटाको भनेर आमालाई अलिकछिन गफ पेलेर आमाले खान थाल्नुभएको थियो। किन हामीलाई चाहिँ यो मासु सासु हालेर होइन। अनि ट्याक्क मैले चाहिँ लास्टमा चाहिँ खुर्सानी सुर्सानी प्याज स्याज इधर उधर सबै राखेर खान लाग्थेँ। अस्मिताले नानीले बाबुले सबले खान थाल्यो। दिदीलाई पनि दिदी खानु त भनेको, कति मिठो रहेछ यो, के रहेछ भन्यो भने त खानु त जे भए पनि यो मिठो खाले खानेकुरा हो भने दिदीले पनि गमलाङ गुम्लुङ खान थाल्नुभयो। अनि सुमनले पनि खान थाल्यो। आज त के हो, मलाई त मासु अलिक थोरै जस्तो लाग्यो, तर कहाँको थोरै पनि सबभन्दा धेरै तिमीलाई हालिदिएको भनेर भनिन् अरे क्या अस्मिताले। अस्मिता त दोकानमा लैदेऊ त भन्थ्यो कि, अस्मिताले लैदिएको हुनु सुमनलाई चाहिँ। अनि त्यसपछि सुमनले नि गमलाङ गुम्लुङ गमलाङ गुम्लुङ खान थाल्यो। अनि त्यसपछि अस्मिताले क्याम्पा हो कि घ्याम्पा मलाई चाहिँ लिएर आइदिन्छन् कि, कस्तो खरो भएर थियो पकाउँदा पकाउँदा। अनि मेरो जस्तो हड्डी हाँसेको कि यस्तो यस्तो खाना पाउँदाखेरि। अनि पनि मैले गमलाङ गुम्लुङ गमलाङ गुम्लुङ खाएछ। तर आजको मेरो मिनी भ्लग भ्याइयो, अझ यति बाँकी रह भाइ, के गर्ने होला।